एकजना यज्ञप्रसाद उप्रेतीलाई हिर्काएर, गाली गरेर, बेइज्जती गरेर उहाँको चाहिँ जुन किसिमको एउटा सोच चिन्तनलाई चाहिँ खत्तम गर्न सकिन्छ, संस्थालाई ध्वस्त पार्न सकिन्छ भने कसैले सोचेको छ भने त्यो दिवा सपना हो। म आज घोषणा गर्न चाहन्छु, एउटा सञ्चारकर्मीको नाताले यज्ञप्रसाद उप्रेती माथिको प्रहार भनेको तपाईँहरूमाथिको प्रहार हो, समग्र अपाङ्गतामाथिको प्रहार हो, एउटा व्यक्तिमाथिको मात्रै प्रहार होइन। तपाईँले यसलाई त्यसरी नलिनुहोस्। यो संस्थालाई सिद्ध्याउन, तपाईँहरूको संस्थालाई सिद्ध्याउन, छिन्न भिन्न पार्न यो सुनियोजित आक्रमण हो, यो सुनियोजित आक्रमण हो यो। त्यसैले तपाईँहरू पहिला एक हुनुहोस्, मेरो आग्रह छ। आज म हात जोडेर तपाईँहरूलाई 10 औँलाले अनुरोध गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु हात जोडेर। अब एक पटक पहिला यो संस्थाको वैधानिकताको बारेमा, आधिकारिकताको बारेमा हाम्रो उप्रेतीकै नेतृत्वको संस्था हो, त्यसमा कुनै किसिमको कन्फ्युजन पनि छैन, तपाईँहरू दुविधामा रहनु पनि पर्दैन। यो संस्थाको नेतृत्व यज्ञप्रसाद उप्रेतीकै हो, आधिकारिकता। तर अर्को पक्षले हिजो आएर जसरी आक्रमण गर्यो, जिल्ला प्रशासन कार्यालयको कागजपत्र पनि मैले हेरेँ, त्यस्तो कागज पत्र बनाउनु अघि म काठमाडौँ जिल्ला प्रमुख अधिकारीलाई आग्रह गर्न चाहन्छु, प्रमुख जिल्ला अधिकारीलाई आग्रह गर्न चाहन्छु, जुन किसिमको कागजपत्र बनाउनु अघि तपाईँहरूसँग सोधपुछ गर्नुपर्छ। कागजपत्र बन्यो नि, यो कागजपत्रले के देखेको छ भने उहाँको नाममा जुन किसिमको मैले हेरेँ,
कारवाही गर्नु भनेको छ साम्देन लामालाई कारवाही गर्नु
त्यो कागजपत्र त किन भन्दाखेरि उल्टो उहाँलाई कारवाही गर्नुपर्नेको लागि बनाएको छ, तर उहाँमाथि आक्रमण भइरहेछ। कस्तो उल्टो भइरहेछ क्या? कागजपत्र बनेको छ, सिडिओ कार्यालय प्रमुख जिल्लाधिकारीले बनाएको छ, निर्देशन छ, सरकारको निर्देशन छ, तर कागजपत्र विपरीत काम भइरहेछ।
निर्देशन छ,
किन भन्दाखेरि अब तपाईँहरू चुप लागेर नबस्नुहोस्, मेरो आग्रह छ तपाईँहरूलाई। तपाईँहरूले पनि अब यज्ञप्रसाद उप्रेतीमाथिको आक्रमण हामीमाथिको आक्रमण हो भनेर तपाईँ पनि सशक्त रूपमा अब सरकारलाई भन्नु पर्यो, आइजिपीलाई भन्नु पर्यो, गृहमन्त्रीलाई भन्नु पर्यो, प्रधानमन्त्रीलाई पनि भेट्नुहोस् तपाईँले, मेरो आग्रह छ। उप्रेतीजीकै नेतृत्वमा तपाईँले प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र दिनुहोस्, गृहमन्त्रीलाई दिनुहोस्, आइजिपीलाई दिनुहोस्, प्रमुख जिल्ला अधिकारीलाई दिनुहोस् र यो घटनालाई तपाईँहरूले गम्भीर रूपमा लिनुहोस् है, मेरो आग्रह छ, अनुरोध छ, गम्भीर रूपमा। यसलाई आज आक्रमण भयो, हिजो आक्रमण भयो, उप्रेतीजीमाथि मात्र आक्रमण भयो भने तपाईँहरू चुप लाएर बस्नुभयो भने उहाँबाट सुरु भएको छ, भोलि उहाँलाई पनि आक्रमण गर्न सक्छ, उहाँलाई पनि गर्न सक्छ, तपाईँलाई पनि गर्न सक्छ, कसैलाई बाँकी राख्दैन।
सक्छ।
मैले के भनिराखेको छु, तपाईँहरू पहिला एक हुनुहोस्, देशभरिको अपाङ्गताहरू एक हुनुहोस्। तपाईँहरू कति हजार हुन्छ अहिलेसम्म टोटल?
6,47,000
6,47,000 अपाङ्गता भएका व्यक्तिहरू पहिला एक हुनुहोस्। 6,67,000 अपाङ्गता भएका व्यक्तिहरू एक हुनुहोस्। म ऋषि धमला तपाईँहरूको लागि रक्षा कवच बनेर आउनेछु। माइल स्टोन तपाईँहरूको ब्याक सपोर्ट जहिले पनि म तपाईँलाई गर्नेछु र तपाईँहरूलाई म राज्य संयन्त्रलाई भनेर सुरक्षाको प्रत्याभूति दिलाउनको लागि कुनै कसर बाँकी राख्ने छैन। ल आज मैले घोषणा गरेँ तपाईँहरूलाई। त्यसैले प्रमुख जिल्ला अधिकारीले कारवाही गर्नको लागि निर्देशन दिइसकेका छ, उहाँलाई गएर आक्रमण गरेको छ। त्यो घर तपाईँहरू जहाँ बस्नु भएको छ, जुन संस्थाको एकेजीले नेतृत्व गर्नुभएको छ, त्यो आधिकारिकता तपाईँहरूको हो। कुनै पनि व्यक्तिले चाहिँ चाँडै हुन सक्नेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्। आज तपाईँहरूले घोषणा गर्नुपर्छ तपाईँहरूको समस्या समाधान गर्नको लागि तपाईँहरूलाई जुन किसिमको आक्रमण भयो त्यसलाई चाहिँ नि प्रतिवाद गर्ने, प्रतिवाद चुप लाएर बस्नु होइन। मैले तपाईँले प्रतिवाद कसरी गर्ने, कानुनी रूपमा प्रतिवाद गर्ने, किन तपाईँहरू बलियो हुनु, तपाईँहरूसँग शक्ति छ, कानुनी लडाइँ गर्ने हो। तपाईँहरू हरेक दृष्टिकोणले तपाईँहरू आधिकारिक हो।
राज्यले तपाईँलाई मानेको छ, यो संस्थालाई मानेको छ, यज्ञप्रसाद उप्रेतीको संस्थालाई मानेको छ। त्यसैले म तपाईँहरूको सामु किन उपस्थित भएको छु भन्दाखेरि आज देशभरिका अपाङ्गताहरूको पीडा छ है। उप्रेतीजीमाथिको आक्रमणपछि मान्छेहरू त्रासमा छन्, सबै मान्छेहरूमा एउटा पीडा छ। एकजना नेतृत्वकर्ता नेता जसले अधिकारको लागि लड्यो, जीवनभर अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि, उनीहरूको संवर्धनको लागि, उनीहरूलाई सबल र सक्षम बनाउनको लागि लडेको व्यक्ति आज यसरी कुटाइ खाँदाखेरि मेरो मन त भावविभोर भयो। त्यसैले म उहाँलाई साथ दिन यहाँ आएको हुँ। र तपाईँहरू ढुक्क हुनुहोस्, म बेलुका जनता जान्न चाहन्छन् कार्यक्रममा पनि यसको बारेमा म 5 मिनट 2 मिनट कति हुन्छ एकीजीको बारेमा बोल्नेछु। दोषीलाई कारवाही हुनु पर्यो भनेर।
धन्यवाद।
तपाईँहरूलाई हामी साथ दिन्छौँ, संसार जगत तपाईँहरूको साथमा छ। ढुक्क भएर काम गर्नुहोस्, नआत्तिनुहोस्, कहिले पनि नआत्तिनु। यस्तो किसिमको समस्याहरू आउँछ जीवनमा, आत्तिनु हुँदैन। आत्मबल दह्रो बनाउनुहोस्, झन् तपाईँ छ नि सशक्त हुनुहोस्।
ठिक छ, ठिक।
म तपाईँको साथमा छु। राति 12 बजे फोन गरेर बोलाउनु भने म आउँछु, ढुक्क हुनु। तपाईँलाई केही पऱ्यो भने म टेलिभिजन लिएर आउँछु, क्यामेरा लिएर आउँछु, देखाउँछु लाइभ। त्यसैले देशभरिका अपाङ्गता भएका साथीहरू तपाईँहरू चिन्ता नगर्नुहोस्। ऋषि धमलाले पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि लडेको मान्छे हो, व्यक्ति हो। मैले धेरै पटक रिपोर्टर्स क्लबमा विभिन्न मिडियामा बोल्दाखेरि तपाईँहरूको एजेन्डा राष्ट्रिय एजेन्डा बनाउनुपर्छ भनेको छु। र आज म एउटा घोषणा गर्न चाहन्छु, ल तपाईँहरूले मलाई साथ दिने हो भने, आगामी चुनावमा जहिले होस्, फागुन 21 गते होस् अथवा पर होस्, म 21 गते चुनाव, म चुनावको पक्षको मान्छे, चुनाव लोकतन्त्रमा चुनाव हुनुपर्छ। यो चुनावमा तपाईँहरू एकजना व्यक्तिलाई ल म नाम दिनुहोस्, उहाँलाई दिनुहुन्छ कि उहाँलाई दिनुहुन्छ कि तपाईँलाई दिनुहुन्छ कि तपाईँलाई दिनुहुन्छ कि, एकजनालाई सांसद बनाउँछु, ल म पार्लियामेन्टमा पुर्याउँछु, ल
हाम्रो गोविन्द गुरुलाई
गोविन्द गुरुलाई। मेरो घोषणा, मेरो आज घोषणा हो यो, ऋषि धमलाले बोलेको कुरा।
ल
आगामी निर्वाचनपछि पार्लियामेन्टमा एकजना अपाङ्गता भएको व्यक्ति पुग्छ ल, अधिकारको लागि, आफ्नो एजेन्डा राख्नको लागि।
ल
त्यसको जिम्मा म लिन्छु। ल मैले तपाईँलाई आजै लेखेर दिनु पनि तयार छु, म बनाउँछु, तपाईँहरूको लागि जनताको बिचमा जान्छु, तर तपाईँहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको अधिकारको लागि म लड्छु, 24 घन्टा लड्छु। ल तपाईँहरू ढुक्क हुनुहोस्, किन भन्दाखेरि यो देश आज विश्वमा हेर्नुहोस् त अपाङ्गता भएका व्यक्तिहरूले नेतृत्व गरेको छैन। विश्वमा हेर्नुहोस् धेरै छ त्यस्ता उदाहरण, तर हाम्रो देशमा तपाईँहरू करिब 6.5 लाख मान्छे हुनुहुन्छ, उहाँले भनिसक्नुभएको छ न, यो त धेरै हो। 6.5 लाख अपाङ्गता भएका व्यक्तिहरूले एकजना सक्षम मान्छे पार्लियामेन्टमा पाउनुपर्छ र एकजना अपाङ्गता भएका व्यक्ति सांसद बनेर मन्त्री पनि बन्नुपर्छ आगामी दिनमा। त्यो एजेन्डामा ऋषि धमला लाग्नेछ। अब त्यो एजेन्डामा संसारमा अपाङ्गता भएका व्यक्तिले समाजलाई बदल्न सक्छ, देशलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। विश्वमा हेर्नुहोस् तपाईँहरू, धेरै देशमा जसको नेतृत्व पनि गरेका छन्। हाम्रो देशमा त तपाईँहरूमाथि राज्य अथवा दलहरू अनुदार छन्, तपाईँलाई अधिकार दिन पनि हिचकिचाहट गर्छन्। म आज घोषणा गर्न चाहन्छु यज्ञप्रसाद उप्रेतीजीलाई साक्षी राखेर तपाईँको गुरु हामी सबैले उहाँलाई ताली बजाएर गरौँ,
हजुर हो
किनभने संसारमा आफू जन्मेको जन्मभूमि, आफूलाई जन्म दिने आमा बुवा र आफूलाई ज्ञान दिने गुरुलाई कहिल्यै नबिर्सनु, कहिल्यै नबिर्सनु।
हो।
त्यसैले तपाईँको गुरुलाई पनि साक्षी राखेर म भन्न चाहन्छु, तपाईँहरू एक हुनुपर्छ। तपाईँले पनि ऋषि धमलालाई साथ दिनुपर्छ। म तपाईँहरूसँग अन्तर्क्रिया गर्छु, तपाईँहरूसँग छलफल गर्छु, तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउँछु, जनताको बिचमा जान्छु, तपाईँलाई लिएर सँगै जान्छु।
मैले धेरै मान्छेलाई यो देशमा मन्त्री प्रधानमन्त्री बनाएको मान्छे हुँ। म आफू बन्दिनँ, तर तपाईँहरूलाई बनाउँछु, उहाँलाई बनाउँछु। त्यसैले तपाईँहरूको अधिकारको लागि म लड्ने घोषणा गर्दै आज उप्रेतीजीमाथि जुन प्रहार भयो यसको म कडा शब्दले निन्दा र भर्त्सना गर्न चाहन्छु र तत्काल म सरकारलाई भन्न चाहन्छु शान्ति सुरक्षाको प्रत्याभूति दिनैपर्छ। र म सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु यो समाचारलाई विशेष रूपमा प्राथमिकता साथ समाचार सम्प्रेषण गरिदिन पनि आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।